तपाईँले पहिला पनि तपाईँलाई जुन सुषमासँग लभ भएको कुराहरू तपाईँलाई थाहा थियो पहिले?
थाहा थियो, फेसबुकहरूमा हेर्न सक्नुहुन्छ अनि उसको दुइटैहरूको आइडीहरूमा हेर्न सक्नुहुन्छ। अनि फेसबुककोमा पनि हिजो तिनीहरूले कुरा गरेको स्क्रिन सर्च गरेर आइरहेको थियो, हजुरहरूले पनि देख्नुभयो होला। कारण त त्यो केटीसँग पहिलेदेखि रिलेसन थियो। त्यो केटी पनि हाम्रो घरतिर आउने बस्ने जाने गर्थ्यो।
कारणले तिनीहरूले के कारणले चाहिँ घटना घटाए जस्तो लाग्छ?
दलित भएकै कारणले घटना घटाएको हुन्। हाम्रो विश्वास नमाने हजुरहरूले फेसबुकहरूमा पनि हेर्नुहुन्छ, स्क्रिन सर्च गरेर फेसबुकमा हालेछ अनि बोलाएकै हो त्यो केटीले।
केटीले बोलाएर गएको हो।
अनि त्यहाँपछि त्यो गोइरीको बल खेल्न गएका केटाहरूले पनि लागेरहेछन्। वडा अध्यक्षले कल गरेर बोलाएर सबै मिलेर पिटेका रहेछन्। तिनी सबैलाई कारबाही हुनु पर्यो,
बच्चा रहेको कुरा थाहा भयो भने त्यो बच्चा चाहिँ भोलि पाउनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ तपाईँ?
पाउनुपर्छ, हामीले जसरी पनि पाउनुपर्छ। यदि त्यो चेक छिटै चेक गराएर रिपोर्ट पनि हामीलाई चाहिन्छ, त्यो बच्चा हामीलाई चाहिन्छ। त्यसले यताउता फाल्न पायो भने सिधै जन्मकैद हुन्छ त्यसलाई।
दर्शकबिन नमस्कार, म सन्तोष राज सापकोटा आज नमराजको घरबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु यो भिडियो। हामीले नमराजको मम्मीसँग गरिएको कुराकानीहरू पनि यहाँहरूलाई राखिसकेका छौँ। आज नमराजको दिदी हुनुहुन्छ मसँग फ्रेममा। नमराज त यस संसार छोडेर बिदा भइसक्नु भएको छ, नमराजको विवश हत्या भएको छ। यहाँ दिदी हुनुहुन्छ, म दिदीसँग दिदीले जे थाहा पाउनु भएको छ यो घटनामा दिदीले थाहा पाउनु भएको कुरा र नमराजको बानी व्यवहार, नमराजको स्वभावहरू कस्तो थियो भन्ने कुरामा म कुराकानी गर्न लागिरहेको छु। सुरुमा यहाँलाई स्वागत गर्छु।
नमस्कार, मेरो नाम सरिता विक।
हजुरको शुभ नाम के होला? सरिता। हजुर, तपाईँको घर चाहिँ
घर मेरो सुर्के जहरे मेलकुना।
सुर्खेत। कति दिनपछि आउनुभयो नमराजको घटना भएको त्यही दिन थाहा पाएर त्यसै दिन आउनुभयो कि के गर्नु?
त्यसैको भोलिपल्ट आएँ।
त्यसको भोलिपल्ट आउनुभयो। कति बेलापछि थाहा पाउनुभयो घटना भएको, कति समयपछि थाहा पाउनुभयो तपाईँले चाहिँ?
यहाँ 12-1 बजीतिर भन्दा पहिले 5-6 बजीतिरै घटना भएर रहेछ।
हजुर,
मलाई थाहा 12-1 बजीतिर भएको थियो।
तपाईँलाई 12-1 बजीतिर मात्र थाहा भयो।
हजुर,
के सुरुमा तपाईँले थाहा पाउँदाखेरि कसले सुनाए र के भनेर सुनाए तपाईँलाई चाहिँ?
फेसबुकमा हेरेको थिएँ मैले।
फेसबुकमा हेर्नु भएको थियो सुरुमा, यहाँबाट कोही कसैले आफन्तले फोन गर्नुभन्दा अगाडि पनि फेसबुकमा हेरेर थाहा पाउनुभयो?
हजुर हजुर, मैले फेसबुक चलाइरहेको थिएँ अनि त्यति बेला मैले 1 बजीतिर थाहा पाएको थिएँ।
हजुर, जस्तै यहीँकै स्थानीय मान्छेले हालेका स्ट्याटसहरू अथवा फोटोहरूले थाहा पाउनुभयो अथवा अन्य बाहिरका मानिसहरूले राखेको फोटोहरूबाट थाहा पाउनुभयो?
लाइभ भिडियोदेखि थाहा पाएको थिएँ मैले।
लाइभ भिडियोदेखि थाहा पाउनुभयो। कस्तो भयो सुरुमा तपाईँले भिडियो हेर्दाखेरि नमराजको हत्या नै भएको कुराहरू प्रष्ट थाहा पाउनु भइसकेको थियो?
हजुर, थाहा थियो, लाइभ भिडियोमा नै देखाइरहेको थियो।
हजुर
भेरी नदीमा मेरो भाइको लास ढुङ्गाको त्यो बिचमा यसरी उभा थियो।
हजुर,
अनि कपडाहरूदेखि पनि चिनिसकेको थिएँ मेरो भाइ नै हो भन्ने। अनि ठाउँ पनि थाहा थियो, अनि थाहा थियो
कुन ठाउँमा घटना भएको त्यो ठाउँ पनि तपाईँले थाहा पाउनु भएको थियो?
घटना यहीँ तल।
घटना तल भेरी नदीमा भएको कुराहरू यहाँलाई थाहा थियो होइन?
हजुर,
खास भनौँ न भाइको घटना त भयो, तर यो घटना कारण चाहिँ के कारणले भएको, खास किन भएको भन्ने कुरा चाहिँ थाहा पाउनु
कारण त त्यो केटीसँग पहिलेदेखि रिलेसन थियो। त्यो केटी पनि हाम्रो घरतिर आउने बस्ने जाने गर्थ्यो। अनि मेरो बुवा मम्मीले भन्नुहुन्थ्यो कि हामीहरू तल्लो कास्टको हो, तिमी माथिल्लो, अनि तिम्रो बुवा मम्मीले स्वीकार्नुहुन्न नानु, अनि यस्तो गर्नुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो मेरो बुवा मम्मीले। अनि त्यो केटीले भन्यो कि अनि त्यस्तो हजुरहरू चिन्ता नगर्स्यो, अनि मेरो बुवा मम्मी माओवादी हो, केही मान्नुहुन्न भनेर भन्यो। त्यसले नै जिद्दी गर्यो। अनि त्यसपछि त्यो 9 गतिको राति त्यसले भन्यो कि मेरो पेटमा बच्चा छ, अनि तिमी जसरी पनि लिन आऊ अनि भनेर मेरो भाइलाई बोलाएर गएको।
भाइलाई तपाईँले पहिला पनि तपाईँलाई जुन सुषमासँग लभ भएको कुराहरू तपाईँलाई थाहा थियो पहिले?
थाहा थियो, फेसबुकहरूमा हेर्न सक्नुहुन्छ अनि उसको दुइटैहरूको आइडीहरूमा हेर्न सक्नुहुन्छ। अनि फेसबुककोमा पनि हिजो तिनीहरूले कुरा गरेको स्क्रिन सर्च गरेर आइरहेको थियो, हजुरहरूले पनि देख्नुभयो होला। अनि अहिले त्यही नै हो।
जस्तै तपाईँसँग पनि उहाँको एड थियो फेसबुकमा,
मसँग पनि हेर्थ्यो सुषमा,
तपाईँसँग कहिले कहिले कुराकानी हुन्थ्यो?
कुरा हुन्थ्यो अनि दिजु भन्ने यताउता बोल्ने गर्थ्यो। फेसबुकमा त हुन्थेन, कलमा गरे हुन्थ्यो कहिले कुरा।
कलमा गर्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो कलमा चाहिँ, अब म तपाईँको भाइसँग बिहे नै गर्ने हो भन्नुहुन्थ्यो होला, अनि उहाँको बुवा मम्मीले दिन लागेका अथवा मम्मी खुसी हुनुभएको छ, बुवाले चाहिँ अलिक गाह्रो मान्नु भएको छ भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्थ्यो?
त्यो सबै कुराहरू गर्थ्यो। अनि
सबै कुराहरू गर्नुहुन्थ्यो। जस्तै भाइको भनौँ न त्यहाँ जानुभयो, 25-26 जनाको टोली भयो, एउटा ग्याङ फाइट जस्तो तरिकाले आएर चाहिँ यस्तो गऱ्यौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। खास तपाईँले चाहिँ घटना के कारणले, तिनीहरूले के कारणले चाहिँ घटना घटाए जस्तो लाग्छ?
दलित भएकै कारणले घटना घटाएको हुन्।
एउटा दलितको छोराले गरेको प्रेमको कारणले आज नमराजको मृत्यु हुन परेको त्यही भन्नुहुन्छ।
हजुर।
जस्तै भाइलाई कसरी चिन्नुहुन्थ्यो, भाइको बानी व्यवहार स्वभावहरू कस्तो थियो?
मेरो भाइको बानी बेहोरा त एकदमै राम्रो थियो, कुनै नसा पनि प्रयोग गर्ने थिएन। अनि खेलकुदहरूमा पनि एकदमै राम्रो थियो मेरो भाइ। अनि अहिले 12 क्लियर भयो अहिले भर्खरै। अनि पुलिसमा पनि नाम निकासेको थियो, इन्टरभ्यू मात्रै बाँकी थियो मेरो भाइको। नराम्रो रेकर्ड कुनै थिएन, कुनै नसाहरू पनि प्रयोग गर्ने थिएन, कुनै ठाउँमा झगडा गर्ने लफडा गर्ने त्यस्तो पनि होइन मेरो भाइ। सोध्न सक्नुहुन्छ कुनै ठाउँमा, हजुरहरूलाई जानकारी गराउँछन् अरूहरूले पनि। त्यस्तो नराम्रो थिएन, त्यसले गर्दा फसायो।
भाइको स्वभाव राम्रो भएको हुनाले, सोझो भएको हुनाले सुषमाले बोलाउने बित्तिकै भाइ विश्वास गरेर जानु चाहिँ भनौँ नमराजको गल्ती हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर
किनकि एउटा केटीले बोलाएको भरमा होइन बुवा मम्मीलाई खबर गर्नु पर्थ्यो, नमराजले मम्मीलाई खबर गर्नुभएको थियो भने नमराजलाई मम्मीले जान दिनुहुन्थेन हो।
हजुर।
मम्मीहरूलाई खबर नगरिकन नमराजलाई चाहिँ केटीले बोलाएर गएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
थाहा नै छ हामीलाई। आज हाम्रो विश्वास नमाने हजुरहरूले फेसबुकहरूमा पनि हेर्नुहुन्छ, स्क्रिन सर्च गरेर फेसबुकमा हालेछ। अनि बोलाएकै हो त्यो केटीले।
केटीले बोलाएर गएको हो।
हजुर
जस्तै त्यहाँका थुप्रै स्थानीय मान्छेहरू झन्डै 8-10 जना भनौँ न 7-8 जना मान्छेहरूलाई 5-6 जना मान्छेहरू मारिएका छन्, 6 जना मान्छेहरू होइन।
हजुर।
त्यत्रुका धेरै स्थानीय युवाहरू जम्मा भएर, स्थानीय मान्छेहरू जम्मा भएर मारेका छन्। त्यहाँ माथि पनि वडा अध्यक्ष पनि त्यो घटनामा संलग्न रहेका छन्। कस्तो कारवाही हुनुपर्छ तिनीहरूलाई, जो व्यक्तिहरूले नमराज लगायत अन्य व्यक्तिको विभत्स हत्या गरेका छन् तिनीहरूलाई कस्तो खालको कारवाही हुनुपर्छ भन्नुहुन्छ?
तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र सुषमा मल्ललाई सानो उमेरको भनेर सायद ऊ जेल चलानी नहुन सक्छ, एकदम त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्यो र सुषमालाई बाहिर ननिकालिनु पर्यो र वडा अध्यक्षलाई पनि कडाभन्दा कडा कारबाही हुनुपर्यो। र अनि त्यहाँपछि त्यो गोइरीको बल खेल्न गएका केटाहरूले पनि लागेका रहेछन्, वडा अध्यक्षले कल गरेर बोलाएर सबै मिलेर पिटेका रहेछन्। तिनी सबैलाई कारबाही हुनुपर्यो,
गाउँलेहरू सबैलाई कारवाही हुनुपर्छ भन्नुहुन्छ।
सबैलाई कारबाही हुनुपर्यो।
जस्तै सुषमालाई सानो उमेरमा उहाँलाई अहिले कारवाही भएन भने कसरी कारवाही गर्नुपर्छ जस्तो लाग्छ उहाँलाई चाहिँ?
त्यसलाई जसरी पनि कारबाही हुनैपर्छ, यदि भएन भने जे हुन्छ हुन्छ पछि।
जस्तै मम्मीले भन्नुभएको छ खास नवराज जानुको कारण चाहिँ पेटमा भएको बच्चा, त्यो बच्चा मर्न दिनु हुँदैन, त्यो बच्चा मेरो हो, त्यो बच्चा मलाई चाहिन्छ भन्ने हक दाबी गर्नको लागि पनि नवराज लिन गएको थिए। त्यो कारणले गर्दा पनि सुषमाले बोलाएकी थिइन् भन्नुभएको छ होइन।
हजुर हजुर।
भोलि अहिले सुषमाको पेटमा चाहिँ बच्चा रहेको कुरा थाहा भयो भने त्यो बच्चा चाहिँ भोलि पाउनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ तपाईँ?
पाउनुपर्छ, हामीले जसरी पनि पाउनुपर्छ। यदि त्यो चेक छिटै चेक गराएर रिपोर्ट पनि हामीलाई चाहिन्छ, त्यो बच्चा हामीलाई चाहिन्छ। त्यसले यताउता फाल्न पायो भने सिधै जन्म कैद हुन्छ त्यसलाई,
जस्तै भोलि सुषमालाई बुहारी नै बनाएर घरमा राख्नु पर्यो भने के भन्नुहुन्छ?
हुनु पर्यो। अब बच्चाको लागि बस्छ भने त अब राख्ने कुरा भयो, अब जान्छ भने पनि ठिकै छ, हाम्रो बच्चा हामीलाई चाहिन्छ।
बच्चा चाहिँ चाहिन्छ भन्नुहुन्छ होइन।
हजुर।
जस्तै नमराजसँगै यहाँ जानुभएका मानिसहरूलाई तपाईँले सोध्नुभयो होला, भाइलाई के गरी मार्यो, कसरी मार्यो भनेर पनि तपाईँले सोध्नुभयो होला, के भन्नुभयो, कसरी भाइको कसरी हत्या गरिएको कुराहरू चाहिँ थाहा पाउनुभयो?
यो भर्खरै जान रहेछन्, बाटोमा पुग्न नपाउँदै त्यसको मम्मीले देखेर रहेछन्, त्यसको घर रोड नजिकै रहेछ। अनि त्यसपछि त्यसको मम्मीले देख्न बित्तिकै हाम्रो भाइहरूलाई अनि अस्ति भर्खरै पिटेर भएन यिनी डमरलाई आज मारेरै फाल्नुपर्छ अनि भनेर कराइछिन्। त्यसपछि वडा अध्यक्षलाई फोन गरेर 5वटा गाडी मगाऊ अनि यिनीहरूलाई यहीँ मार्नुपर्छ भनेर रहेछन्। पछि वडा अध्यक्ष पनि कता गएको थियो, त्यहाँपछि कल गरेर भन्दा त यो गोइरी भन्ने ठाउँमा बल खेल्न गोइरीको केटाहरू बल खेल्न आएर रहेछन्, तिनीहरूलाई पनि कल गरेर बोलाएर सबैको वडा अध्यक्षको उमा मिलिमतोमा सबैजना लागेर हाम्रो भाइहरूलाई पिटे। अनि आँसी हतियार सबै युज गरे भन्छन् भाइहरूले।
सबैजना हतियारहरू युज गरेर सुरुमा नमराजकै हत्या गर्यो भन्ने कुराहरू सुन्नुभयो होइन?
हजुर, पहिले सुरुमा अनि ब्याउलो भन्ने यही केटा हो, यसैलाई मार्नुपर्छ भनेर सबैजनाले मेरो भाइलाई नै मारेछन्। त्यसपछि सबै साथीहरू मर्थ्यो होला सायद। अनि पुलिसको कति पछाडि मरिसकेको बेला धेरै पछि पुलिसलाई रिपोर्ट भयो। रिपोर्ट हुँदाखेरि अनि उता रुकुमको पुलिसहरू गएर हाम्रो भाइहरूलाई बचाउनु भएछ। पहिला असै साहब जानुभएछ एकजना, 2-3 सिटी हान्दासम्म पनि उहाँहरूले केही हानिराख्नु भएछ। पछि पुलिसको गाडी गएर छोपेर भ्यानमा हालेर उसलाई मानेनन् तिनीहरूले।
एकजना असाईले भन्दा फेरि मानेनछन्।
सबै त्यत्रो गाउँलेहरूले नटेरेर अझ पिटिराखेछन्।
भाइको शव देख्नुभयो तपाईँले, देख्न पाउनुभयो?
देखे
कुन कुन ठाउँहरूमा नमराजलाई हानिएको छ, कुन कुन ठाउँहरूमा पिटिएको छ?
पहिले टाउकोमा छ, त्यसपछि टाउकोमा छ, चारवटा दाँत छैन, अनि त्यसपछि हात पनि भाँचिएको छ, अनि आँसी बन्छ र के के सबै हतियार युज गरेको छ। मेरो भाइको अनुहार हेर्न पनि नसक्ने अवस्था भएको छ। हामीले त चिन्न पनि गाह्रो भयो, कपडाले चिन्यौँ हामीले।
सक्नुभयो, हेर्न सक्नुभयो सजिलैसँग?
सजिलै हेर्न सकिएन, अब अलिअलि त हेऱ्यौँ भनौँ।
अलिअलि हेर्नुभयो। मनलाई गाह्रो बनाई बनाई मनलाई ढुङ्गा माथि राखेर पनि भाइको अन्तिम अवस्था हेर्नुभयो होइन? तपाईँलाई भाइले त्योभन्दा अगाडि केही समय अगाडि, कति समय अगाडि तपाईँलाई सम्पर्क गर्नुभएको थियो र तपाईँको भेट चाहिँ भाइसँग कति बेला भएको थियो?
हजुर, 2-3 महिना भएको थियो, भेट भएको थिएन।
हजुर, फोनमा मोबाइलमा कतै सम्पर्क त भएको थियो होला होइन?
हुन्थ्यो, सम्पर्क त हुन्थ्यो,
के भन्नुहुन्थ्यो अन्तिम शब्द? भाइसँग मैले कुन गफ गरेँ, अन्तिम शब्द मैले कुन भने भन्ने कुराहरू कुनै याद छ तपाईँलाई?
त्यति भएन। लास्टमा पहिला पहिला त हुन्थ्यो कुरा, पछि भएको थिएन।
पछि भएन।
हजुर,
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।